यति बेला हामीसँग एपिएफ क्लबकी खेलाडी निरुता ढुङ्गानाजी हुनुहुन्छ। निरुताजी, स्वागत छ अनि बधाई पनि छ।
धन्यवाद, Thank you.
कस्तो थियो पूर्व अनुमान चाहिँ भन्नुहोस् त, कर्णाली प्रदेशसँग खेल्दै गर्दा चाहिँ कसरी खेल्नुपर्छ, के होला जस्तो लागेको थियो गेम चाहिँ?
हामीलाई चाहिँ जे होस् अब ग्राउन्डमा आउँदाखेरि चाहिँ भनौँ न पहिला चाहिँ अब बाहिरको प्लेयरहरू ल्याउनु भएको छ कि जस्तो फिल भइरहेको थियो होइन। तर अब पछि खेलाडीहरू देख्दाखेरि चाहिँ अब नर्मल प्लेयर पहिले देखिरहेको बहिनीहरू हुनुहुँदो रहेछ। त्यति साह्रो हामीलाई अप्ठ्यारो चाहिँ भएन खेल्ने बेलामा भनौँ न,
सहजै भयो होइन?
सहजै भयो। अब स्टेट खेलियो अनि त्यस्तो जस्तो सोझो सेटमै जित्यौँ अनि त्यति धेरै गाह्रो चाहिँ भएन, किनकि अब पहिल्यै खेलिरहेको टिम भएर।
त्यो सोझो सेटमै जित्नुभयो होइन?
अनि त्यो माथि अब पहिला चाहिँ विदेशी ल्याएको छ कि भन्ने चाहिँ भएको थियो, तर पछि चाहिँ जे सहजै भयो खेल्दाखेरि भनौँ न।
एनबिए पिएम कप खेल्ने चाहिँ तयारी चाहिँ के थियो भन्नुहोस् त, कस्तो छ तयारी चाहिँ?
तयारी चाहिँ अब अवश्य नै हुन्छ। अब एउटा हामी विभागमा खेल्ने खेलाडी भइसकेपछि अब पठाइसकेपछि खेल्नु नै पर्छ होइन। तर जस तयारी चाहिँ राम्रै थियो भनौँ न। अब तयारी अब हामीले जे भए पनि अब सबै गेमहरू खेलिरहेको छ नि त, राम्रै थियो।
पर्याप्त मात्रामा ट्रेनिङ भयो कि भएन, के भयो भन्नुहोस् त अलिकति।
ट्रेनिङ त अब त्यही हो, अब गरिरहेको छौँ, ट्रेनिङ त कन्टिन्यू गरिरहेको छ। अब कहिले को नहुने कहिले को नहुने भइ नै हाल्छ होइन टिममा। अब कोही कति बेला इन्जुरी हुन्छ, को कति बेला इन्जुरी भइरहेको हुन्छ, त्यही भएर अब ट्रेनिङ चाहिँ भइरहेको नै हुन्छ। तर अब बिचमा एक दुईजना मिस हुने भन्ने चाहिँ भइ नै हाल्छ भनौँ न।
खेलाडीहरू चाहिँ पुरानै समीकरण छ कि अथवा कुनै नयाँ खेलाडी पनि खेल्नुभएको छ, के छ? कुनै नयाँ खेलाडीलाई अवसर छ?
अहिले चाहिँ टिममा चाहिँ नयाँ भन्नाले अब टिममा एकजना बहिनी चाहिँ योभन्दा पहिलाको गेममा डेब्यू गर्नुभएको थियो होइन। त्यसपछि अहिले यो गेममा चाहिँ एउटा नयाँ बहिनी चाहिँ क्विक स्पाइकर नयाँ बहिनी चाहिँ डेब्यू गर्नुभएको छ भनौँ न।
ए क्लबबाट चाहिँ, एपिएफ क्लबबाट चाहिँ होइन?
हजुर, हाम्रो क्लबबाट। हजुर,
जस्तै अब अहिले त अलिक बढी चुनौती पनि छ होइन, विभागीय टिमलाई चाहिँ अलिकति बढी चुनौती देखियो, जस्तै एभरेस्ट क्लबहरू होइन, विदेशी खेलाडी समाहित गर्नुभएको छ होइन, अब कतिको चुनौती देख्नुहुन्छ भन्नुहोस् त उपाधिको लागि चाहिँ?
एकदमै गाह्रो नै छ भनौँ न। अब नेपालको टिमहरू पनि अब सबै 19-20 को हो होइन। आर्मी, पुलिस, सशस्त्र अनि न्यू डायमन्ड भनेको आफैमा पनि बलियो टिमहरू हो सबै होइन। त्यही माथि अब एभरेस्ट पनि उसलाई पनि अब जे होस् राम्रै राम्रै खेल्नुहुन्छ सबै टिमहरूसँग होइन। त्यही भएर उहाँ नेपाली टिम पनि राम्रो थियो, त्यही माथि अहिले विदेशी पनि ल्याउनु भएको छ होइन, एकदमै राम्रो भएको छ उहाँहरू पनि। हेरौँ अब सबै टिमलाई चाहिँ अब एकदमै चुनौती छ। अनि यो गेम भनेको अब यो लिग जित्यो भने चाहिँ अब एउटा अपर्च्युनिटी पनि हो होइन, किनकि अब यो काबा खेल्न पाउँछ नि त, त्यही भएर त्यसको लागि पनि अब धेरै टिमहरूलाई एकदमै गाह्रो छ भनौँ न।
हो हो, अलिक बढी मेहनत पनि गर्नुपर्ने छ होइन, जसरी पनि उपाधि जित्नुपर्ने छ भन्ने एउटा मानसिकता चाहिँ जहिले पनि रहने नै भयो।
हजुर हजुर, सबैको
काबा क्लब च्याम्पियनसिप खेल्न पाउनु पर्ने चाहिँ पाइन्छ होइन, त्यो कारणले पनि अलिक बढी चाहिँ होइन दबाब चाहिँ।
हजुर। दबाब त सबैलाई छ भनौँ न, एकदमै धेरै छ।
अब यो कबड हलमा पहिला खेल्नु भएको थियो कि थिएन, के थियो तपाईँ चाहिँ?
छैन यो कबड हलमा खेलेको चाहिँ होइन, यो हाम्रो फर्स्ट म्याच नै हो यहाँभित्र भएको होइन। पहिलोचोटि नै हो यहाँभित्र हामी खेलेको। त्यस्तो एकदमै गाह्रो के कस्तो अप्ठ्यारो फिल। अब हामी सधैँ रङ्गशालामा खेलिरहेको भएर, रङ्गशालाको कबड हलमा खेलिरहेको भएर हामीलाई चाहिँ यो हलमा खेल्न एकदमै भनौँ न सबैले, मेरै टिमको पनि सबैले अब कस्तो अप्ठ्यारो भयो, अप्ठ्यारो लाग्यो भनेर भनिराख्नु भएको थियो। मलाई पनि अलिकति गाह्रो नै भयो भनौँ न, फर्स्ट दिन भएर नि होला होइन।
नयाँ हो, नयाँ ठाउँ भएको भएर चाहिँ एडजस्ट गर्न चाहिँ अलिकति गाह्रो भएको।
अब ट्रेनिङ गर्न पनि पाएनौँ होइन, त्यही भएर नि अलिक गाह्रो छ। अब हेर्दै जाऊँ, अब टाइम छ होइन, जे सहज हुन्छ कि।
भोलि चाहिँ तपाईँहरूको आर्मीसँग छ होइन?
हाम्रो भोलि ग्याप छ, अब त्यसपछिको म्याच चाहिँ आर्मीसँग छ।
आर्मीसँग।
हजुर,
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
थोरै जोड्छु है। यो जस्तो कि पुरुषतर्फ नेपाली एपिएफ क्लबले पूर्व राष्ट्रिय खेलाडी टेकराज अवस्थीलाई बोलाएको छ, उहाँ सम्भवतः खेल्नुहुनेछ। महिलातर्फ न्यू डायमन्डले प्रतिभा मालीलाई ल्याउने पहल पनि गरिरहेको छ भन्ने छ। एपिएफबाट नेपालकै एकदम उत्कृष्ट खेलाडी, राष्ट्रिय खेलाडी सरस्वती चौधरीलाई यो खेलको लागि एनबिएमा यहाँ एपिएफबाट खेलाउन ल्याउन केही पहल भयो कि भएन अथवा के छ जानकारी?
यस्तो हो, अब पहल भन्नाले अब मिस त अवश्य नै हुन्छ होइन टिममा। अब दिदीले त्यत्रो वर्ष खेलिराख्नु भएको, आफ्नो टिमलाई जिताइराख्नु भएको भनौँ न, टिम नै अब मिलेर जितिरहेको हो। हामीले पनि मिस त गरिरहेको छौँ, तर अब सधैँ पनि अब दिदी आफ्नो भनौँ न अब मतलब अब खेल्न छोडिसक्नु भएको हो नि त भनौँ न यहाँबाट। त्यही भएर अब रिटायरमेन्ट लिइसकेपछिको लाइफ भनेको अब उहाँको इच्छा हो होइन, हामीले जबरजस्ती गर्न पाउँदैन होइन। अब हामीले त्यसरी बोलाउन चाहिँ बोलाएनौँ, किनकि अब हाम्रो नयाँ नयाँ बहिनीहरू पनि खेलिराख्नु भएको छ। अहिले चाहिँ हामीले दिदीलाई चाहिँ बोलाएनौँ। यदि नेपालमा दिदी आउनुभयो भने चाहिँ हामीले खेलाउने नै भनेको, तर त्यसरी चाहिँ हाम्रो अफिसबाट पनि भयो, हामीले पनि फोर्स नै गरेको छैनौँ होइन। यदि नेपाल आउनुभयो, नेपाल आउने भन्ने कुरा थियो होइन, नेपाल आउनुभयो भने चाहिँ हाम्रो टिममा राख्ने भन्ने कुरा चाहिँ थियो।
नयाँ खेलाडीलाई चाहिँ अवसर दिनुभयो तपाईँहरूले चाहिँ होइन?
हजुर,
ओके होइन, ल
धन्यवाद।
हस्, thank you.
भयो नि होइन?